म अहिले बिजुवार स्थित झिमरुक नदी किनारमा छु र मैले जहाँ उभिरहेको छु यही स्थानबाट 2072 सालमा झिमरुक नदी हालको प्युठान नगरपालिकाको प्रशासनिक क्षेत्र भएकी स्थानमा प्रवेश गरेको थियो र तत्कालीन समयमा झिमरुक नदी प्युठानका विभिन्न स्थानहरू दम्तीदेखि लिएर खैरासम्मका विभिन्न आधा दर्जन स्थानबाट झिमरुक फाँटमा पसेको थियो, जसले यहाँको सयौं हेक्टर खेतीयोग्य जमिनलाई बगरमा परिणत गरेको थियो। 2044 साल र त्यसपछिका विभिन्न समय तथा 2072 सालमा आएको बाढीले झिमरुक फाँटको करिब 1000 हेक्टर जमिन बगरमा परिणत गरेको थियो। पटक पटक बस्ती र फाँटमा पसेको झिमरुक नदीको जोखिम अहिले झनै बढेको छ। पछिल्लो समयमा बढ्दै गइरहेको नदीको सतहका कारण स्थानीयमा तरास छ। माथिल्लो क्षेत्रबाट वर्षेनी बगेर आउने ढुङ्गा, गिट्टी तथा बालुवाका कारण झिमरुक नदीको सतह बढ्दा त्यस आसपासका फाँट र बस्तीमा नदी पस्ने जोखिम बढेको हो। केही वर्षअघि बाढी छेक्न लगाइएका जाली नदीको सतह बढ्दा पुरिएका छन्।
ठुलो बर्सात हुने हो भनेदेखि त अब जोखिमै जस्तो लाग्छ, किनभने खोलो माथि उठिसकेको छ हजुर। त्यसले गर्दाखेरि हजुर अब माथिबाट हजुरको पस्यो भनेदेखि त हजुर चाहिँ अब यो त केही अब यो त अब फाँट त हजुरको ध्वस्त पार्छ जो।
माथिको विकास निर्माणमा तिमी ढुङ्गा सुङ्गा सबै खोलामा फाल्दाखेरि त्यो बगाउँदै ल्याएर त्यो जहाँ गएर छ त्यहाँ हाल्दा त्यो चाहिँ पुरियो।
पहिले झिमरुक नदीका विभिन्न स्थानमा ठुल्ठुला दहहरू भए पनि अहिले ती सबै पुरिएका छन्। ढुङ्गा, गिट्टी, बालुवा थुप्रिँदा नदीको बहाव पनि पहिलेको तुलनामा सुस्त भएको स्थानीयहरूको बुझाइ छ। झिमरुक जलविद्युत आयोजनाको ड्याम निर्माणपछि दम्ती खैरा क्षेत्रमा नदीजन्य पदार्थ थुप्रिन थालेको दावी उनीहरूको छ।
कार्की डाँडा रह, ओतर्ने रह, थुप्रै रहहरू हुने गर्थ्यो। अहिले पछिल्लो समयमा त्यो देख्न सकिँदैन हामीले। त्यसको चाहिँ अब खोलाको अब 15, 20, 25, 30 वर्ष अगाडिको र अहिलेकोमा धेरै फरक।
प्युठान नगरपालिकाले वर्षेनी नदीजन्य पदार्थको उत्खननको ठेक्का लगाउँदै आएको छ, तर उत्खनन हुनेभन्दा थपिने परिमाण बढी हुँदा नदीको सतह बढ्दै गएको जनप्रतिनिधि बताउँछन्। दम्तीदेखि खैरासम्मको क्षेत्रमा करिब 6 लाख घनमिटर ढुङ्गा, गिट्टी, बालुवा निकाल्नुपर्ने भए पनि वर्षेनी 1 लाख घनमिटर मात्रै उत्खनन हुने गरेको छ। झिमरुक नदीमाथि बनेका 10वटा पक्की पुल तथा झोलुङ्गे पुलका कारण पुल आसपासको क्षेत्रमा उत्खनन गर्न नपाइने नियम भएकाले सीमित क्षेत्रमा मात्रै उत्खननको ठेक्का खोल्ने गरिएको छ। नगरपालिकाको अध्ययनले पछिल्लो एक दशकमा झिमरुक नदी 2 देखि 3 मिटरसम्म अग्लिएको देखाएको छ।
6 लाख टनभन्दा बढी गिट्टी बालुवा तत्काल निकाल्न सकिएन भने झिमरुक नदीले कुनै पनि बेला वितण्ड मचाउन सक्छ। तर सरकारले भन्छ पक्की पुलको अप साइडमा 500 मिटर र डाउन साइडमा डाउन स्ट्रिममा 1000 मिटरसम्म गिट्टी बालुवा निकाल्न पाइँदैन। प्युठान नगरपालिकाको यो 13 किलोमिटरभित्र 4वटा पक्की पुल र 6वटा झोलुङ्गे पुल छन्। यो सरकारले अलिकन सहजता गरिदिने हो भने प्युठानीलाई पाल्ने यो अन्न भण्डारका रूपमा रहेको झिमरुक फाँट पनि बस्ने थियो। झिमरुक नदी पनि हिजोको जस्तै सुन्दर र हिजोको जस्तै गहिरिएर बग्ने थियो।
सतह बढ्दै जाँदा नदीको ठूलो भेल आउँदा धार फेर्न सक्ने जोखिम समेत छ। त्यसैले सम्भावित विपद रोक्न सम्बन्धित निकायले नदीको वास्तविक अवस्था अध्ययन गरी वातावरण संरक्षण र जोखिम न्यूनीकरणलाई सँगसँगै अगाडि बढाउनु पर्ने देखिएको छ। नदीको सतह वर्षेनी बढिरहँदा यहाँ नजिकै रहेको झिमरुक फाँट र यहाँ विस्तार भइरहेको बस्ती भने डुबान र कटानको जोखिममा छन्। यसतर्फ सरकारवालाले समयमै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, बिजुवार, प्युठान।